गाइज, यो चाहिँ लाइब्रेरी हो, यताबाट हेर्न सक्नुहुन्छ। Hi guys, welcome to my new video. अहिले यहाँ 10 बजिसक्यो। आज चाहिँ मेरो क्लास थिएन, अनि त्यही भएर के गर्नु भनेर अनि आज ठ्याक्क क्लास छैन भनेर अनि पढ्नुपर्ने थियो बिहान बिहान ल्याङ्ग्वेजहरू अलिकति। अनि रुममा हल्का पढ्न गाह्रै हुन्छ धेरै डिस्टर्बेन्सले गर्दा, त्यही भएर अब लाइब्रेरी जाने पढ्न सोचेर अब लाइब्रेरी जान आँटेको। ठ्याक्क लाइब्रेरी आइसक्यो। अहिले मान्छेहरू चाहिँ त्यति छैन। भियतनामी books, book of learning Korean, English book, धेरै बुकहरू छ। अलि भिड छैन। अब एउटा चेयरमा बसेर पढ्नुपर्छ। यो चेयरमा बस्नु खाली छ, उता लास्टतिर गएर। ठ्याक्क अब म बसिसकेँ। हेर्नुहुन्छ पछि लाइब्रेरी। मान्छेहरू चाहिँ अहिले छैन धेरै, हल्का फुल्का मात्रै छ। अनि अब के भन्छ 1-2 घन्टा, ठ्याक्क 10 बजे, 11, 11:30, 12 बजीसम्म पढ्ने अनि खाना खान जाने। So let's continue. Guys, यो चाहिँ लाइब्रेरी हो, यताबाट हेर्न सक्नुहुन्छ। एकदम ठुलो छ, राम्रो छ, एकदम मतलब एस्थेटिक भ्यूवाला लाइब्रेरी पनि छ। बुकहरू त धेरै नै छ कि, तर धेरै भन्नाले पनि सबै बुक कोरियन हुन्छ क्या। डेल कार्नेगी यिनीहरूको किताब क्या सही हुन्थ्यो, तर यो सबै नेपाली हुन्छ क्या। त्यो एउटा नराम्रो कुरा। यिनीहरू ठुलो राइटर हो क्या, त्यो मतलब लाइफ प्रोडक्टिभ, त्यो युजफुल किताबहरू हो लाइफको लागि, तर अब सबै कोरियनमा छ। अनि इङ्ग्लिसमा भएको भए एकदम सबलाई हेल्पफुल हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, तर सब कोरियनमा छ। त्यही भएर अहिले को पढ्छ, अहिले त आफ्नै ल्याङ्ग्वेज प्र्याक्टिस गर्ने हो। सबै मतलब सबै फिल्डको छ क्या, आइडिया साइडिया कसरी जेनेरेट गर्ने, फिलोसफी अनि अरू पनि धेरै कुराहरूको छ। उता पनि हेर्नु कति राम्रो छ भ्यू। जस बुकहरू चाहिँ धेरै कुरा मतलब सबै फिल्डको लागि हेल्पफुल हुने, लोगो सोगो कसरी बनाउने, ट्रेन्डिङ, के भन्छ सेल्फ हेल्प बुकहरू पनि धेरै छ। खालि ल्याङ्ग्वेज ब्यारियर हुन्छ, त्यो हिसाबले यहाँको मान्छेहरूलाई, कोरियन मान्छेहरूलाई इङ्ग्लिस पढ्न खासै इन्ट्रेस्ट पनि हुँदैन। डिक्सनरीहरू पनि छ। इङ्ग्लिस पढ्न इन्ट्रेस्ट नभएकोले पनि होला बढी कोरियनमै छ। भन्नाले हाम्रो नेपालतिर जस्तो इङ्ग्लिस पढ्ने मान्छेहरू हुन्छ त्यस्तो यहाँ हुँदैन क्या। टिचरहरूलाई आए पनि इङ्ग्लिस धेरै इङ्ग्लिस बोल्दैन, तिनीहरूले आफ्नै भाषा प्यारो हुन्छ। त्यो राम्रो राम्रो बुकहरू छ। अस्ति उता खै प्लेटो कस कसको मैले फिलोसफिकल किताबहरू पनि हेरेँ। एउटा सेल्फ हेल्प बुकहरू पनि धेरै थियो त्यहाँ त। मतलब जुन मान्छेलाई जेमा इन्ट्रेस्ट हुन्छ सबै मतलब धेरै फरक फरक किताबहरू चाहिँ छ क्या। मतलब फ्रिक्सनलहरू पनि मैले हेरेँ। आज मेरो सेकेन्ड डे हो लाइब्रेरीमा, म अस्ति नै आएको थिएँ, त्यो पनि भिडियोमा सेयर गरेकै छु। राम्रो छ, मन पऱ्यो मलाई लाइब्रेरी चाहिँ। यहाँ चाहिँ म पढिरहेको थिएँ अघिदेखि। मेरो कपी, डायरी, बुक सुक यहीँ छ, ब्याग स्याग। अनि अब फेरि अब एकछिन पढ्दा पढ्ने बानी छैन, अनि एकैचोटि धेरै बेर पढ्न पनि सकिँदैन। अनि अलिअलि बिचमा ब्रेक लिएँ। अहिले ठ्याक्कै एकचोटि यताबाट उता त्यहाँ त परबाट उता परसम्म गएँ अनि भिडियो पनि बनाइदिएँ। अब कसैलाई यस्तै मतलब जो अब कोरिया आउने ट्राई गरेर आउनुहुन्छ त्यसलाई तिनीहरूलाई अब यदि कसैलाई तोङवोन युनिभर्सिटीको लाइब्रेरी कस्तो छ जान्न मन लाग्यो भने यो हेल्पफुल हुनसक्छ। मलाई जहाँसम्म लाग्छ अरू अरू युनिभर्सिटीमा पनि लाइब्रेरी त्यस्तै हुन्छ जहाँ पनि। मतलब उता चाहिँ इन्फर्मेसन डेस्कहरू पनि छ, यता यो इन्फर्मेसन डेस्क यो चाहिँ, अनि त्यसपछि उता पनि छ। मेन इन्फर्मेसन डेस्क चाहिँ त्यो हो, त्यहाँ कफीहरू सबै कुरा लिन पाउँछ क्या, त्यस राम्रो छ। म चाहिँ ठ्याक्क पढेर अब रुमतिर फर्किँदैछु। अब भोक लागिसक्यो, अब खाना पकाउने खाने। आजको हाम्रो खाना यो भात, दाल, सोयाबिनको तरकारी, रायता, सलाद, यति कुरा चाहिँ आज हामी खाने हो। ठ्याक्क 8:30 बजिसक्यो। हाम्रो साथीहरू काममा गएको छ, खाना पकाइदिइसक्यो तिनीहरूको लागि भात, दाल, अन्डा। तिनीहरू आएकै छैन, अब त्यसकै लागि वेट गर्दैछु। आयो भने ठ्याक्क अब खाना खान बसिहाल्ने हो। अहिले चाहिँ यता टेबल टेनिसहरूतिर छौँ। ठ्याक्क नवीन, के गर्दै थियो तिमी?
यतिकै डुलिरहेको क्या एकछिन।
खाना अब हामी खाना रेडी छौँ, तर साथीहरू नै आएको छैन। हाम्रो साथीहरू आएपछि खाना थाल्ने। अब एकछिन जिमतिर यसो जाउँ।
Hech kim tanimaydi Sanjar aka. Bitta men zo'rg'a taniydi. Bitta men zo'rg'a taniydi.
के तिमीले त गरिसक्यौ जिम, फेरि गर्ने हो? ब्याक हानिदिउँ कि क्या हो?
हानु।
फर्म मिलाएको छ?
친구, 천천히 말해. 천천히 말해.
조용히.
네.